जय गोर्खा सबैमा है। र आज अप्पर कलेज भेली शाखाको एउटा एक्जिक्युटिभ बडी हामी यहाँ बस्यौँ है। र यसमा कतिवटा कुराहरू हामीले छलफल गऱ्यौँ र आउँदो जुन चाहिँ जेनेरेसन छ, अब आउने समय भनौँ न, त्यसको लागि हामी कतिवटा तत्पर हुनुपर्ने जरुरी देखिँदैछ। र हाम्रो अध्यक्ष श्रीमान मन घिसिङद्वारा 5 अप्रेलको दिन जुन चाहिँ सम्भाषण दिनुभएको थियो, त्यो अनुसार हामीले कतिवटा कुराहरू है बुझ्नु पर्यो। जस्तै एउटा भन्नुभएको थियो है, त्यो चाहिँ मैले मजाले सबलाई भन्दैछु अहिले है। र यहाँ जति पनि भन्छ पहिलादेखि है, गोर्खाल्यान्ड नलिई आइज त है, गोर्खाल्यान्ड ल्याएर आउनुपर्छ होइन। फेरि अब कतिजना अब छ गोर्खाल्यान्ड म ल्याएर आउँछु भनेर है। र गोर्खाको लेन भन्छ नि, गोर्खाको लेन यी नै छ नि त। अध्यक्षले अस्ति स्पष्ट भन्नुभयो है, गोर्खाहरूको लेन कहीँ छैन, न दिल्लीले दिन्छ न कलकत्ताले दिन्छ है, दिँदैन। उनीहरूकोमा छँदै छैन गोर्खाको लेन उनीहरूकोमा छैन नि त। गोर्खाको लेन त हाम्रो यहाँ छ नि होइन। गोर्खाहरूको जुन चाहिँ माटो यिनै हाम्रै हो। तर यसलाई चाहिँ संवैधानिक मान्यता दिलाउने काम मात्रै यो के अरे हाम्रो भारतको जुन चाहिँ संविधान छ त्योद्वारा चाहिँ हामीलाई चाहिँ एउटा यो गोर्खाको यो भूमिलाई चाहिँ के दिनु, हाम्रोमै छ तर यसलाई चाहिँ के दिनु, मान्यता दिनु संविधानको उयो अनुसार है भनेर त्यो मात्रै हो माग हाम्रो है। त्यो कारणले गर्दा फर्दर अब कतिवटा अहिले पार्टीहरू छ, उहाँहरूलाई पनि एउटा आह्वान है, अध्यक्ष हाम्रो मन घिसिङज्यूले जुन चाहिँ भन्नुभएको छ। र अब चाहिँ एकदमै दुःख गरेर होइन, दुःख गरेर यताउता मिलाएर हुन्छ कि के गरेर, फाटेको सिलाएर हुन्छ कि पहिरो गएको बनाएर हुन्छ कि, अब एउटा मुद्दालाई चाहिँ एउटा उयोलाई चाहिँ हामीले यहाँ दार्जिलिङ पहाडमा भनौँ भारतको संविधानद्वारा चाहिँ भारत सरकार है ले चाहिँ एउटा कुनै तय गर्नु सकेको हामी जानकारी पाएको छौँ है। एउटा खुसीको खबर पनि हो। र त्यो कारणले गर्दा अब त्यसलाई चाहिँ कसैले पनि नभित्काइदिने। अहिले छ नि नेताहरू छ धेरै, डक्टर पास गर्नेहरू के के भन्छ है, तर हामी साधारण जनता, हामी यहाँ खटिखाने जनताले यहाँ बुझ्दैछौँ र कलकत्ताको कस्तो राजनीतिक हुँदो रहेछ होइन, र दिल्लीको कस्तो राजनीतिक हुन्छ, यहाँको कस्तो राजनीतिक हुन्छ, हामीले धेरै बुझिसकेको छौँ, भन्नु पर्दैन होइन। त्यो कारणले गर्दा उहाँहरूले पनि एउटा आफ्नो उयसको पढाइको या उयसको है इज्जत राखेर अब चाहिँ नबिगारिदिने, हाम्रो गोर्खाको मुद्दा जुन चाहिँ छ त्यसलाई चाहिँ नबिगारिदिने। हामी युथहरूबाट चाहिँ यही नै एउटा अब उहाँहरूलाई पनि आह्वान छ, तपाईँहरूले बरुन्दा के गर्नु सक्नु हुँदैन, तपाईँहरू चुप लगाएर बस्दा हुन्छ है, तर बिगार्ने है गोर्खाको भाग्यलाई चाहिँ बिगार्ने काम चाहिँ नगरिदिनुहोस्। आफू पनि गोर्खा भएर र के अरे गोर्खाकै भाग्यलाई है नबिगारिदिनुहोस् भन्ने एउटा आह्वान है। र अब हामीले के गर्नु पर्ने, हाम्रो शाखालाई चाहिँ अब हामीले अब एक्जिक्युटिभ बडी मात्रै बसेको छौँ है, र आज हामीले धेरै कुराहरू बुझिसकेको छौँ। र त्यो कारणले गर्दा चाहिँ अब हाम्रो शाखाहरूलाई यहाँको हाम्रो गाउँको र पछिबाट एउटा ठुलो मिटिङ बोलाएर है उहाँहरूलाई कतिवटा कुराहरू जनाएर सबै एकमुष्ट है, यो पार्टी त्यो पार्टी नभनेर मुद्दामा चाहिँ एक मुष्ट भएर चाहिँ हामी काम गर्नुपर्ने रहेछ भन्ने हामीले बुझेको छौँ है। र त्यो कारणले गर्दा चाहिँ हाम्रो जति पनि अप्पर कलेज भेली शाखाद्वारा चाहिँ सबै जनताहरूलाई चाहिँ हामी यही आह्वान गर्न चाहन्छौँ है। र फर्दर आउने भविष्यमा चाहिँ तपाईँहरू सबै एक भएर भनौँ अध्यक्षले भन्नुभएको थियो नि पहिला है कि तपाईँहरू हातेमालो गरेर हिँडौँ न है, कि मेरो पछि आउनुभयो भने फेरि जानुभयो भने म तपाईँलाई तान्नु सक्दिनँ, र मेरो अगाडि गयो भने पनि फेरि म तपाईँलाई पछ्याउनु सक्दिनँ। र साथसाथ हिँड्यो भने चाहिँ के हुन्छ, सक्सेस हुन्छ नि त हामी सबजना है। र यसरी सक्सेस हुनुको लागि चाहिँ साथसाथ हिँडौँ र एउटै मुद्दामा कायम बसौँ र पार्टी जुनसुकै भए पनि जेसुकै भए पनि लड्ने ठाउँमा अब है अन्तिम अन्तिम ठाउँ आइसक्यो है, त्यति बेला चाहिँ लड्ने ठाउँमा चाहिँ हामी एकमुष्ट भएर चाहिँ हामी लड्ने एउटा अब जनतालाई कलेज भेलीको जुन चाहिँ शाखा छ यो सबै जनतालाई चाहिँ हामी यही आह्वान गर्छु। र यति नै भन्दै जय गोर्खा।